कता जानुभयो यार यिनीहरू? ओहो, के छ?
मेरो, तिमी किन यसरी आत्तिँदै हिँडिरहेछौ?
ल के हुनु नि, मेरो बुद्धि हरायो, तिमीले कतै देखेका छौ?
होइन, के भन्छ यो?
मेरो बुद्धि हरायो के, अघि त मसँगै आउँदै थियो, खै कता गयो गयो।
होइन मेरो, तिमी पागल त भएन, बुद्धि पनि खोज्दै हिँड्नुपर्छ र यसरी?
हाय, तिमी किन पत्याउँदैनौ? तिनीहरू साँच्चीकै हरायो के भने।
खासमा तिमीले चाहिँ कुन बुद्धिको कुरा गरे हो?
भाइहरूको कुरा गरे हो के, खै तिनीहरू कता गयो गयो।
हाहा, तिमीहरूको बाउले कस्तो नाम राखिदियो, कसैको मेरो, कसैको बुद्धि, कसैको हराए, के जमाना आयो बा।
ए पण्डित बाजेले राखेको नाम हो, के गर्नु, जेमा छ त्यहीमा चित्त बुझाउनु पर्छ नि।
तिम्रो भाइहरू भनेको मेरो भाइहरू हो, हिँड्छौँ।
यतै रहेछ यार। किन रोइरहेको नि यहाँ बसेर? अनि हराएछ खै त?
हरायो दाइ, खै कता गयो थाहा छैन। त्यहाँ पर एउटा राम्री केटी देखाएको थियो, पछि लाग्दैछ त त्यसको घरसम्म पुग्यो। हेर्दा त 12 बच्चाकी आमा पो रहेछ।
त्यस्तो 12 बच्चाकी आमासँग पो लभ गर्न गइस् डाम न तँलाई। अरे बाबु, यस्तो पढ्ने उमेरमा केटीको पछाडि लागेर हुँदैन है, राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, दाइ भाइ आमा बुवाको इज्जत राख्नुपर्छ नि त। अनि त्यो हरायो चाहिँ खै त? जाउँ त्यसलाई खोज्नु। एउटा चाहिँ तरुनीको पछा लाग्ने, अर्को चाहिँ 12 बच्चाको आमाको पछा लागेर यिनीहरूलाई मैले जानेको छु। आज घरमा चाहिँ पुगोस् न तिमीहरू।
तिम्रो भाइहरू यस्तै रहेछ, म त लाग्यो है साथी।
भैँसीको मासु भन्दा पनि चाम्रो, आहा चाम्रो। को हो या यो? को हो के यो?
दुइटै हो। भाइ, तँलाई मैले कता कता खोजिनँ, यो केटी चाहिँ को हो नि? यता के गरेर बसिरहेको नि?
के होइन दाइ, यहाँ म यो नानीलाई यहाँ को ट्युसन पढाइरहेको थिएँ। यी हेर्नुहोस् त, यहाँ त्यो नानी ट्युसनबाट आइरहेको थिएँ। अनि म पनि यहाँ नानीलाई हल्का दिउँ कि इङ्ग्लिस सिकाउँ कि भनेर यहाँ आएको। यो देख्नु त कति राम्रो इङ्ग्लिस बोल्छिन् यो नानी।
खै हेरौ त नानी, कस्तो इङ्ग्लिस सिक्नु भएको रहेछ त।
सुना त दाइलाई एकचोटि इङ्ग्लिस, I love you भन त।
I love you.
होइन के, I love you भन त।
I love you.
होइन के, I love you भन त।
I love you.
तिमीहरूको इङ्ग्लिस मलाई अन्ध बनाउन खोजेको, मलाई चाहिँ आउँदैन क्या इङ्ग्लिस।
तिमीलाई इङ्ग्लिस आउँदैन रहेछ, यति ट्युसन पढाएँ मैले, यति के गरेँ, तिमीलाई इङ्ग्लिस त आउँदै आएन। ल तिम्रो के काम, ल अब जाऊ।
मलाई धोका दिन खोजेको, अघि चाहिँ माया गर्छु भनेर।
अँ दिन्छु म तिमीलाई धोका, तिमीलाई त्यो जब त्यत्रो इङ्ग्लिस त आउँदैन, अनि धोका होइन, तिमीलाई दुधको यत्रो पोका दिन्छु।
बाबु नानी हो, तिम्रो भनेको अहिले स्कुल पढ्ने उमेर हो, यो उमेरमा चाहिँ स्कुल पढ्नुपर्छ। तिमी पनि अहिले के यो बिहे गर्ने उमेर हो र? अहिले त पढ्नुपर्छ स्कुल, राम्रोसँग बाबाआमालाई हेरचाह गर्नुपर्छ। भोलि त कहाँ गइन्छ के थाहा र है। ल है, अहिलेको लागि अब तपाईँ आफ्नो घर जानु। ल भाइ, तँ पनि अब यो केटीहरूको पछाडि नलाग, तँ ठुलो भएपछि म बिहे गरिदिइहाल्छु नि तँलाई, योभन्दा राम्रो राम्रो केटी छानिदिन्छु, तैँले किन टेन्सन गरे त नि? नानी तिमी पनि आफ्नो बाटो लागिहाल। ल भाइ, हामी जाउँ।
ल जाऊ, तपाईँ अगाडि हिँड्नुहोस् न।
फेरि कहाँ गयो यो मोरो? फेरि उतै मुन्ट्यो कि क्या हो? ओ भाइ, फेरि कता गएको?
होइन दाइ, यहाँ यो सँग मेरो मोबाइल छैन, खै लिन, मेरो मोबाइल छुट्याएको थियो, त्यही भएर लिन आएको नि। यहाँ कति कति हजारको थाहा छ? यो 3200 33,000को हो मोबाइल।